आजका यस समारोहका सभापतिज्यू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो बीपी विचार समाज आबुका स्तरीय यो बीपी विचार समाजको अधिवेशनमा यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग आफ्ना विचारहरू राख्ने अवसर प्राप्त भएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। यो दुईटा विषय यहाँ अलिकति एकै ठाउँमा आउँदाखेरि अलिकति बुझ्न समस्या पनि भएको होला। एउटा त यो आबु गाउँ स्तरीय बीपी विचार समाजको अधिवेशन हो। यो नेपालमा बीपी विचार राष्ट्रिय समाजको 77 जिल्लामै शाखाहरू छन्। त्यो 77 जिल्लाकै शाखाबाट चाहिँ गाउँ स्तरीय, क्षेत्र स्तरीय, जिल्ला स्तरीय शाखाहरू मध्ये आज हामी तनहुँ जिल्लाको यो आबु गाउँपालिका स्तरीय अधिवेशनमा सहभागी भएका छौँ र यो अधिवेशनले प्रितम गुरुङको संयोजक अध्यक्षतामा अब 21 सदस्यीय कार्य समितिको गठन गर्छ र त्यसैले बीपीको विचारलाई आबु गाउँपालिकाको सबै वडामा पुर्याउने काम गर्छ। त्यो प्रयोजनको लागि आजको यो अधिवेशन भएको हुनाले यो अधिवेशनमा सभापति, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्यहरूमा निर्विरोध निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई म मेरो तर्फबाट र बीपी विचार राष्ट्रिय समाज केन्द्रको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने बीपी कोइरालाले नेपाली कांग्रेसको जन्म दिनुभएको हो र नेपाली कांग्रेसले गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत सबै कांग्रेसका कार्यकर्ताहरू नेपाली कांग्रेसबाट उत्पादन भएका हुन्। त्यसैले बीपी कोइराला नेपाली कांग्रेसको जन्मदाता उहाँ हुनुहुन्छ र नेपाली कांग्रेसले भनौँ बीपी कोइरालाको विचार र नेपाली कांग्रेसमा आज नेपाली कांग्रेसले बीपीको विचारलाई अवलम्बन गरेन भनेर बीपी विचार राष्ट्रिय समाजले यो एउटा अभियान सुरु गरेको छ। बीपी विचार राष्ट्रिय समाज र नेपाली कांग्रेस बीपी कोइरालाका दुईटा छोरा भन्दा पनि हुन्छ। नेपाली कांग्रेस बिग्रियो, जस्तो तपाई हाम्रै पनि घरमा दुई भाइ छोरा भयो भने एक भाइ छोरा बिग्रियो भने के गर्ने? सपार्न कोसिस गर्ने, नभए अर्कोले घर थाम्ने भनेको जस्तै बीपी कोइरालाको दुई भाइ छोराहरू बीपी विचार र बीपीको नेपाली कांग्रेस मध्ये अहिले नेपाली कांग्रेस लर्खराएको छ। सत्ताको लागि बीपीले के भन्नुभएको छ भने म मरेपछि मेरो विचारलाई गलत व्याख्या गरिनेछ। जुन दिन नेपाली कांग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ त्यो दिन नेपाली कांग्रेस निरर्थक भएर जानेछ। त्यहाँ पनि बीपीले दुईटा कुरा भन्नुभएको छ, एउटा सिद्धान्त, एउटा सत्ता। सत्तालाई नेपाली कांग्रेसले बोकेको छ, सिद्धान्तलाई बीपी विचार समाजले बोकेको छ। यो दुईटा विचार बीपीका दुईटा छोराहरू हुन्। त्यसैले अहिले के भयो भने जताततै नेपाली कांग्रेस सत्ताको लागि जे पनि गर्ने, जोसित पनि सम्झौता गर्ने। तपाईले आजकै रेडियो टेलिभिजन हेर्नुभयो भने नेपाली कांग्रेस अहिलेको गठबन्धन छोडेर अर्कोतिर जान्छ कि भने नेपाली कांग्रेसको प्रायोरिटी सत्ता हो, जोसँग पनि मिल्ने। तपाईले सुनिहाल्नु भएको छ, आउँदो चुनावमा गठबन्धनले उम्मेदवार दिने, गठबन्धनले उम्मेदवार दिँदा या त हाम्रो 65-70 सिट आउँछ।
तीनटा पार्टीको बाँड्दाखेरि, चारवटा पार्टीमा बाँड्दाखेरि हाम्रो भाग कति पर्ला? तर त्यसमा मतलब छैन। केही मान्छेहरूले चुनाव जित्यो भने हुन्छ र उहाँहरूले जनता कार्यकर्ताहरूमा भ्रम फैलाइराख्नु भएको छ र त्यसैलाई खबरदारी गर्दै बीपी विचार समाजले देशव्यापी रूपमा यो बीपीको सिद्धान्तमा कांग्रेस फर्कनु पर्यो भनेर एउटा खबरदारी गरिराखेको छ। र त्यसैले तपाईहरु पनि के भ्रममा पर्नुहुन्न भने बीपी विचार समाज अर्को पार्टी होइन, बीपीकै दुईटा छोरा मध्ये एउटा छोरा नेपाली कांग्रेस हो, अर्को छोरो बीपी विचार समाज हो। बीपी विचार समाज सिद्धान्तमा विश्वास गर्छ, नेपाली कांग्रेस सत्तालाई प्राथमिकता दिन्छ। र हाम्रो भनाइ चाहिँ के हो भने यो सिद्धान्तलाई छोडेर सत्तामा प्राथमिकता दिनु गलत हो, यसलाई ठिक बाटोमा ल्याउनु पर्छ भनेर हामीले बारम्बार भन्दै आयौँ। र त्यसैले यो बीपी विचार समाजले जहिले पनि सिद्धान्तलाई प्राथमिकता दिन्छ, सत्तालाई होइन। र त्यसैले हामीले केन्द्रमा बीपी विचार राष्ट्रिय समाजले बीपीका विषयहरू, बीपीको सिद्धान्तहरू, बीपीले बोल्नुभएका कुराहरूलाई समेटेर 5वटा पुस्तकहरू हामीले निकालिसकेका छौँ। किनभने हाम्रो विचार समाज हो, विचार दिने हो समाजमा। र त्यसले गर्दा अहिले नेपाली कांग्रेसभित्र धेरै बहसहरू चलेको छ। अहिले साथीहरूले भन्नुभयो बीपीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद मेरो मूलभूत आदर्श हो भन्नुभयो। अहिलेको कांग्रेस नेताहरूले के भन्छ? होइन, सहमति, सहकार्य र एकता हाम्रो मूलभूत आदर्श हो भन्छ। धेरै ठाउँमा बाटो बिराएको छ। अहिलेको कांग्रेसको नेतृत्व सत्ता प्राप्त हुन्छ भने जे पनि गर्ने भन्छ। बीपीले यत्रो अवधिसम्म सत्तामा बस्नु भएन सिद्धान्तलाई छोडेर। त्यसैले अब यो अप्ठ्यारो परिस्थितिमा अहिले हामीहरू उभिएका छौँ। अब बीपी विचार समाजको मूलभूत उद्देश्य चाहिँ यही हो। अब अहिले अर्को कुरा पनि उठेको छ, यहाँ तपाईँहरूले उठाउनुभयो तनहुँ जिल्लाको समस्या। तनहुँ जिल्लामा एउटा समस्या छ। गएको पार्टीको अधिवेशनमा धेरै साथीहरू सहभागी हुनु भएन। म लगायतका थुप्रै साथीहरूलाई क्रियाशील सदस्य पनि दिइएन, धेरै साथीहरू लड्नु भएन। र अहिले गिरिबहादुरजीले पनि भन्नुभयो, अहिले साथीहरूको भनाइ के भने मिल्नु पर्यो, तर रामचन्द्र पौडेलजी उहाँलाई मिल्नु छैन। उहाँ अहिले तनहुँमा आजको दिनसम्म, भोलि के हुन्छ थाहा छैन, समाजवादी, माओवादी र उहाँ मिलेर चुनाव लड्यो भने जितिन्छ भन्ने विश्वासमा उहाँ अहिले एक नम्बर क्षेत्रमा भ्रमण गर्दै हुनुहुन्छ, योजनाहरूको निरीक्षण गर्ने। अब अन्धाले हेरे के हुन्छ? जसले एउटा योजना जिल्लामा दिया छैन त्यसले के को योजनाको निरीक्षण गर्ने? त्यस कारणले यो कुरा आएको थियो, अन्धाले हात्ती छामे जस्तै भने जस्तै उहाँ त्यो भ्रममा आज जिल्लाभर हिँड्नु भएको छ र यो मिल्ने भन्ने शब्द नै उहाँको डिक्सनरीमा छैन। त्यो भ्रममा नपर्नु होला। उहाँले अहिले तनहुँमा फेरि के छ, अचम्मको कुरा के भयो भने तपाईँ त्यो पनि भ्रममा नपर्नु होला। तनहुँमा कुनै गुट छैन, जम्मै शेरबहादुरका पक्षधर मान्छेहरू छन्। रामचन्द्र पौडेलजी शेरबहादुरको मान्छे, शङ्कर भण्डारी शेरबहादुरको मान्छे, गोविन्द भट्टराई शेरबहादुरको मान्छे, प्रदीप पौडेल शेरबहादुरकै महामन्त्रीमा लडेको, ध्रुव अग्ने शेरबहादुरकै मान्छे, सबै शेरबहादुरको पक्षधरहरू मात्रै छन्, एउटै ग्रुपका मान्छेहरू छन्। अब एउटै ग्रुपका मान्छेहरू उहाँहरू यहाँ बसेर जिल्लाको समस्या समाधान गर्नको लागि कोही पनि तयार हुनुहुन्न। त्यो काहीँ काहीँ बोलेको कुरा त्यो नाटक मात्रै हो, तपाईहरुलाई भ्रम पार्नको लागि मात्रै हो। उहाँहरू सबै मिलेर तपाई गएको चुनावमा शङ्कर भण्डारी र रामचन्द्र पौडेलको दुईटा ग्रुप थियो भन्थे, केन्द्रमा गएपछि त एउटै भयो। शङ्कर भण्डारीको पनि नेता शेरबहादुर, रामचन्द्र पौडेलको पनि नेता शेरबहादुर। तनहुँमा त जम्मा 3-4 भोटदेखि शेरबहादुर इतर शेखर कोइरालालाई गएन।
नेपाली कांग्रेसको सहमन्त्री, विभिन्न मन्त्रालय सम्हाल्नुभएका आदरणीय गोविन्दराज जोशीज्यूलाई म हाम्रो गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले पनि बीपी विचार, हामी कांग्रेसका साथीहरूले हामी बीपी विचार भन्ने हामी आफैलाई पनि त्यति धेरै यहाँले जो प्रचार प्रसार गरेर हिँड्नुभएको छ, यो बीपी विचार हाम्रो संस्थापक नेता बीपी कोइरालाजीकै जो विचारहरू छ, हाम्रो कांग्रेसमा पनि त्यति धेरै सबै जानकार नभएको है परिवेशमा यहाँले जो अभियान चलाएर हिँड्नुभएको छ, यो यहाँको अभियान पूर्ण सफलता पाओस् भन्ने मैले शुभकामना दिन चाहन्छु। जहाँसम्म नेपाली कांग्रेस तनहुँ र राज्यभरि नै जो नेपाली कांग्रेसको अहिलेको स्थिति छ, हामीले यो अधिवेशनमा मात्रै नभएर निर्वाचनहरूमा पनि हामीले हेरेका छौँ। मान्छेहरूले भन्ने गर्छ, भन्न बाहिर चाहिँ भन्न सक्छ, तर यो फोरममा भन्नु अलिकति हिचकाउने हो कि के हो, हिचकिचाउने हो कि के हो, सबैलाई थाहा छ। गोविन्दराज जोशीज्यू सरलाई बाहिर राखेर जब चुनावमा निर्वाचनहरूमा जान्छ, जब अधिवेशनहरू हुन्छ, त्यो त्यति सफलता पाएको अवस्था छैन। हामीले 74 सालकै निर्वाचनमा हेऱ्यौँ, सबै साथीहरूले भन्ने गर्छ उहाँलाई लिएर गएको भए त सायद यस्तो दुर्दशा हुने थिएन होला भन्छ। अस्ति यही महिनाको मेरो ख्यालले 6 गते समथिङ बैठक थियो हाम्रो नेपाली कांग्रेसको यो तनहुँ जिल्लामा। त्यतिखेर पनि सबैले कुरा गर्दै गर्दाखेरि कतिपय नेताहरूले होइन उहाँलाई साथमा लिएर हिँड्नुपर्छ, साथमा लिएर हिँड्नुपर्छ त सबैले भन्छन्, तर साथ लैजाने।